भइसकेको छु। आज पनि हामी सिम्याटको चाहिँ एउटा छुट्टै टपिकको बारेमा कुरा गर्दैछौँ। सिम्याटमा धेरै क्वेसनहरू सोध्ने गरेको छ यो टपिकबाट। त्यो टपिक चाहिँ के हो भने ढिला नगरिकन चाहिँ म टपिकतिरै लाग्छु। टपिकको नाम छ सिम्पल इन्ट्रेस्ट। मैले सर्टमा लेखेँ एसआई एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। आज हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको बारेमा कुरा गर्दैछौँ। के हो त सिम्पल इन्ट्रेस्ट भनेको के हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, यसमा कस्ता क्वेसनहरू सोध्न सक्छन्, क्वेसनहरूलाई चाहिँ कसरी हामीले छिटो सल्भ गर्ने अथवा चाहिँ कुन टेक्निकबाट सल्भ गर्यो भनेदेखि अलिकति छिटो सल्भ गर्न सकिन्छ भन्ने बारेमा हामी कुरा गर्छौँ। फर्स्टमा म सिम्पल इन्ट्रेस्ट के हो र कम्पाउन्ड इन्ट्रेस्ट के हो त्यसको डिफरेन्सको बारेमा जान्छु। जस्तै मसँग एउटा सिम्पल एक्जाम्पल लिन्छु म फर्स्टमा, त्यसपछि सिम्पल इन्ट्रेस्टबाट धेरै फाइदा हुन्छ मलाई। जस्तै मैले चाहिँ कसैलाई चाहिँ मनी इन्भेस्ट गरिरहेको छु भनेदेखि मलाई सिम्पल इन्ट्रेस्टबाट फाइदा हुन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्टबाट फाइदा हुन्छ भन्ने बारेमा आज म कुरा गर्न गइरहेको छु। जस्तै एउटा सिम्पल एक्जाम्पल हेरौँ। प्रिन्सिपल भनेको थाहा छ, सर्टमा मैले पी भन्छु। हामीले कति मनी इन्भेस्ट गरेको छौँ त्यसलाई हामी प्रिन्सिपल भनेर भन्छौँ। सपोज आरएस मैले चाहिँ 1000 चाहिँ इन्भेस्ट गर्न खोज्दैछु। यस्तै गरी टाइम टी भनेको सपोज मैले 1 इयर राखेँ र rate R is equals to suppose 10%। Almost धेरै जसो क्वेसनहरूमा पिए भनेर लेखेको हुन्छ, यसमा नझुक्किनु होला। पिए भनेको चाहिँ पर एनम अथवा वार्षिक रूपमा चाहिँ हामीले कुन इन्ट्रेस्ट रेटमा दिँदैछौँ त्यसलाई चाहिँ हामीले रेट भनेर भन्छौँ। र यो तिनवटा कुराहरू दिएको छ र एक वर्षपछि चाहिँ सपोज मैले इन्भेस्ट गरेको छु, दुईजनालाई इन्भेस्ट गरेँ, ल एक्स र वाइ भन्ने दुईजनालाई इन्भेस्ट गरेको थिएँ र एक वर्षपछि मैले जुन रिटर्न लिन्छु, मैले सिम्पल इन्ट्रेस्टमा रिटर्न लिँदा फेरि फाइदा हुन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्टमा रिटर्न लिँदा फाइदा हुन्छ, यसको क्यालकुलेसन गरौँ है त। धेरै जसोलाई के लाग्न सक्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा भन्दा कम्पाउन्ड इन्ट्रेस्टमा दिँदाखेरि चाहिँ अलिकति धेरै फाइदा हुन्छ भन्ने लाग्न सक्छ, तर त्यो time it depends upon time, त्यो चाहिँ टाइमसँग डिपेन्ड हुन्छ। यदि पर एनमको रेटमा दिएको छ, हेरौँ पर एनमकै रेटमा दिएको छ, यदि एक वर्षको लागि मात्रै दिएको छ भनेदेखि चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा दिनु अथवा कम्पाउन्ड इन्ट्रेस्टमा दिनु सेम एमाउन्ट चाहिँ रिटर्न हुने हो, त्यसमा एक्स्ट्रा केही पनि थपेर आउँदैन। तर यदि पर एनमको रेटमा दिएको छ, एक वर्षभन्दा धेरै टाइमको लागि दिएको छ भनेदेखि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट चाहिँ हामीलाई फाइदा हुन्छ। Let's suppose जस्तै मसँग एक वर्षको लागि मैले इन्ट्रेस्ट जस्ट मैले एज्युम गरेँ, ल 100 रुपिस चाहिँ मैले इन्ट्रेस्ट आउँछ भनेर मैले एज्युम गरेँ। अर्को कम्पाउन्ड इन्ट्रेस्टमा पनि ल 100 रुपिस एक वर्षमा आउँछ भने अब नेक्स्ट इयरको लागि चाहिँ कसरी फाइदा हुन्छ त्यो हेरौँ। सपोज मैले यो 2 वर्षको लागि दिएको थिएँ भनेदेखि यदि एक वर्षपछि रिटर्न लिँदैछु भनेदेखि सिम्पल इन्ट्रेस्टबाट लिँदा र कम्पाउन्ड इन्ट्रेस्टबाट लिँदाखेरि केही पनि फरक पर्दैन। तर जब 2 वर्षमा जान्छौँ अथवा सेकेन्ड इयरमा जान्छौँ, सेकेन्ड इयरमा गइसकेपछि सिम्पल इन्ट्रेस्टको लागि चाहिँ 100 नै एक्स्ट्रा थपिँदै जान्छ। सेकेन्ड इयरमा पनि 100 थपेर 1200 हुने भयो। फेरि अर्को वर्ष पनि 100 थपिन्छ, 1300 एन्ड सो अन हुँदै जान्छ। त्यसको मिनिङ के भन्दाखेरि यदि सिम्पल इन्ट्रेस्टमा इन्भेस्ट गरेको छ भनेदेखि उसको एनुअल्ली जुन एक्स्ट्रा इन्कम हुन्छ त्यो भनेको कन्सट्यान्ट हुन्छ, कहिले पनि चेन्ज हुँदैन। तर यदि कम्पाउन्ड इन्ट्रेस्टमा हामीले चाहिँ इन्भेस्ट गरेको छ भनेदेखि हाम्रो के हुन्छ भन्दाखेरि बढ्दै जान्छ। कसरी बढ्छ हामी हेरौँ है त। जस्तै एक वर्षको लागि त 100 रुपिस आयो भने एक वर्षपछि मैले रिटर्न लिँदा कति ल्याउने भएँ भन्दाखेरि 1100 हुने हो। र यो जुन 1100 छ यो चाहिँ सेकेन्ड इयरको लागि प्रिन्सिपल हुने भयो। P is equals to 11 for second year in compound interest. Compound इन्ट्रेस्टको रेटमा दिएको छ भनेदेखि सेकेन्ड इयरको लागि प्रिन्सिपल यति भयो। Time T is equals to extra 1 year है, यो सुरुको 1 इयर होइन, पछिको एक वर्ष हेर्दैछु मैले, 1 इयर भयो। रेट is equals to कति भयो भन्दाखेरि 10% पर एनम नै भनेको छ। अब योबाट आउने इन्कम चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यताबाट सपोज 100 100 कन्सट्यान्ट हुँदै गएको थियो, अब नेक्स्ट इयरमा अटोमेटिकली के हुने भयो भन्दाखेरि थाउजन्डको टु सरी सुरुको हामीले 1 इयर हेर्दैछौँ, ठिक छ। 1 इयरमा चाहिँ 100 रुपिस चाहिँ इन्ट्रेस्टको रूपमा इन्कम हुन्छ भनेदेखि अब 1100को त अभियसली के हुन्छ, धेरै इन्कम हुन्छ। ल मैले जस्ट एज्युम गरेँ, यो क्यालकुलेसन हामी बिस्तारै गर्दै जान्छौँ। र सपोज 1,100, सरी 110 चाहिँ इन्ट्रेस्टको रूपमा आउने भयो भनेदेखि अब नेक्स्ट इयरको लागि फेरि के हुन्छ भन्दाखेरि प्रिन्सिपलको रूपमा 1100, सरी सुरुमा 1000 गरेको थियो, नेक्स्ट इयरमा 1100 हुने भयो। त्योभन्दा फेरि नेक्स्ट इयरमा के हुने भयो भन्दा 110 थपेर यो भनेको 1310 हुने भयो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि यदि कम्पाउन्ड इन्ट्रेस्टमा हामीले इन्भेस्ट गर्दै गएको छ भनेदेखि प्रिन्सिपल बढ्दै जान्छ। त्यसको मिनिङ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट चाहिँ एभ्री इयर चाहिँ बढ्दै जान्छ र फाइनलमा यदि एक वर्षभन्दा धेरैको लागि कसैले इन्भेस्ट गरेको छ भनेदेखि जहिले पनि के हुन्छ भन्दा सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट धेरै फाइदा हुन्छ। त्यो भएर कसैले इन्भेस्ट गर्नु छ अथवा गरेको छ भनेदेखि किन कम्पाउन्ड इन्ट्रेस्टमा दिन खोज्छ उसले भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा के भन्दाखेरि एभ्री इयर चाहिँ इन्ट्रेस्ट बढ्दै बढ्दै जान्छ। बढ्दै जान्छ भन्नुको मिनिङ एभ्री इयर प्रिन्सिपल बढ्छ। प्रिन्सिपल बढ्छ भन्नुको मिनिङ चाहिँ अभियसली के हुन्छ भन्दाखेरि त्यो जसले इन्भेस्ट गरेको छ उसलाई चाहिँ फाइदा हुन्छ। अर्को कुरा धेरै जसो कन्फ्युज हुने भनेको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट कुन फर्मुला युज गर्ने हो, कस्तो क्वेसनमा कुन फर्मुला लगाउने भन्ने धेरै जसो कन्फ्युज भइरहेको हुन्छ। आज म त्यसको बारेमा पनि कुरा गर्दैछु। जस्तै let suppose एउटा क्वेसन सोधेको छ मलाई र क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा सिम्पल एक्जाम्पल लेखौँ। एक्जाम्पलमा in how many years a sum of money double itself at the rate of 10% per annum. अब यो क्वेसन मजाले बुझिन्छ। क्वेसनले के भनेको छ भन्दाखेरि केही मनी चाहिँ इन्भेस्ट गर्यो, त्यो चाहिँ कति वर्षमा डबल हुन्छ र रेट कति छ हामीसँग भन्दाखेरि 10% पर एनमको रेटमा चाहिँ गरेको छ। अब यो क्वेसनमा धेरै जसो के कन्फ्युज हुन्छ भन्दाखेरि यसमा सिम्पल इन्ट्रेस्ट लगाउने अथवा कम्पाउन्ड इन्ट्रेस्ट लगाउने। हामीले क्लियरली के बुझ्नुपर्छ भन्दाखेरि यदि कुनै क्वेसनमा कम्पाउन्ड इन्ट्रेस्ट भनेर लेखेको छ भनेदेखि कम्पाउन्ड इन्ट्रेस्ट नै लगाउने हो। यदि केही पनि भनेको छैन, यसमा न सिम्पल इन्ट्रेस्ट भनेको छ न कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, त्यसको मिनिङ यदि क्वेसनले केही पनि भनेको छैन अथवा सिम्पल इन्ट्रेस्ट भनेको छ भनेदेखि त्यो टाइप्सको क्वेसनमा हामी के गर्छौँ भन्दाखेरि सिम्पल इन्ट्रेस्टको फर्मुला लगाएर जान्छौँ। त्यो भएर अहिले हेरौँ त यहाँ कतै कम्पाउन्ड इन्ट्रेस्ट छ? छैन। सिम्पल इन्ट्रेस्ट छ? छैन। सिम्पल इन्ट्रेस्ट पनि छैन, यदि कम्पाउन्ड इन्ट्रेस्ट पनि छैन भनेदेखि हामी के गर्छौँ भन्दाखेरि सिम्पल इन्ट्रेस्टको फर्मुला अनुसार जान्छौँ। र यसको लागि मैले यो सोलुसन कति हुन्छ सोलुसन पनि निकालिहालेँ। सुरुमा केही मनी इन्भेस्ट गर्ने भनेको छ, त्यसको लागि हामीले सपोज एक्स रुपी चाहिँ उसले सुरुमा इन्भेस्ट गर्ने भनेको छ, भनेको let principal P is equals to RSX भने र कति वर्षमा डबल हुन्छ भनेको छ। डबल हुने भनेको इन्ट्रेस्ट डबल हुने हो अथवा एमाउन्ट डबल हुने हो? एमाउन्ट डबल हुने हो भनेको ए is equals to कति हुने हो? आरएस 2x हुने भयो। टाइम हामीलाई थाहा छैन, time T is equals to what हामीले क्यालकुलेसन गर्नुपर्ने छ र रेट हामीलाई दिएको छ, rate R is equals to 10% per annum भनेर दिएको छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको एउटा फर्मुला युज गर्छौँ। यहाँ हामीसँग के छ रिलेसनमा भन्दाखेरि पी र ए दिएको छ अथवा ए दिएको छ अथवा ए निकाल्नु पर्ने छ भनेदेखि हामी एउटा फर्मुला युज गर्छौँ। त्यो फर्मुला भनेको we know that हामीलाई के थाहा छ भन्दाखेरि P is equals to A into 100 divided by 100 plus TR. Remember that यदि हामीलाई चाहिँ ए अथवा एमाउन्ट दिएको छ अथवा एमाउन्ट क्यालकुलेसन गर्नुपर्ने छ भनेदेखि टाइम बचाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो फर्मुला युज गरेर जान्छौँ। अब यसमा हामी सिधै फर्मुलामा लगेर राख्यौँ, के आउने रहेछ? प्रिन्सिपल हामीसँग एक्स छ, एमाउन्ट हेरौँ डबल हुने भनेको छ, it means 2x into 100 divided by 100 plus T भनेको हामीले क्यालकुलेसन गर्नुपर्ने छ, रेट भनेको 10 छ, it means 10R भयो। अब यसलाई हामी अलिकति सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गरिसकेपछि के आउँछ भन्दाखेरि एक्स र एक्सलाई हामीले यहाँबाट क्यान्सल गर्न सकिन्छ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 100 प्लस 10R हुने भयो, यो भनेको यतापट्टि 200 छँदैछ, यसलाई उतापट्टि लगेर घटाइदिउँ, 10R is equals to यो 100 हुने भयो, therefore R is equals to कति भयो, 10ले 100लाई डिभाइड गर्दैछौँ भनेदेखि हामीसँग आउने भयो, sorry I make mistake here, R is given, this is T, this is T, just टीको ठाउँमा सरी आरको ठाउँमा टी राख्ने मात्रै हो, भनेको पनि टी भनेको कति आयो त 10 वर्ष आयो। यसको मिनिङ के भन्दाखेरि यदि हामीले कुनै एमाउन्ट चाहिँ 10% पर एनमको रेटमा इन्भेस्ट गर्दैछौँ भनेदेखि एमाउन्ट डबल हुनको लागि हामीलाई टोटल कति इयर्स लाग्ने रहेछ भन्दाखेरि जम्मा 10 वर्ष लाग्ने रहेछ। यदि 10 वर्षमा चाहिँ हामीले रिटर्न लिँदाखेरि चाहिँ हामीले कति लिने रहेछौँ भन्दाखेरि डबल रिटर्न लिने। जस्तै 2000 मैले इन्भेस्ट गरेको छु भनेदेखि मैले त्यहाँबाट 10 वर्षपछि लिने हो भनेदेखि 4000 आउने भयो, यदि त्यो चाहिँ सिम्पल इन्ट्रेस्टको रेटमा दिएको छ भनेदेखि। अब हामीलाई अलिकति सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिने फर्मुलाहरू के के हो त्यसको बारेमा पनि अलिकति कुरा गरौँ। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि फर्स्टमा हामी यहाँ लेख्दै जान्छौँ। फर्स्टमा मैले सिम्पल इन्ट्रेस्टको लागि चाहिने फर्मुलाहरू के हो। फर्स्टमा P is equals to, okay, P भन्दा पनि I is equals टुबाट जाउँ, PTR divided by 100। एकदमै इम्पोर्टेन्ट फर्मुला भनेको हो यो। यसलाई डिफ्रेन्ट फर्ममा पनि चेन्ज गर्न सकिन्छ। जस्ट मैले एउटा मात्रै लेखेँ, I is equals to PTR divided by 100। र अर्को सेकेन्ड भनेको A is equals to P plus I, यो पनि युज गर्छ। भनेको भने एमाउन्ट भनेको यदि प्रिन्सिपलमा चाहिँ हामीले इन्ट्रेस्टलाई एड गरिदिने हो भनेदेखि हाम्रो टोटल एमाउन्ट कति भयो भन्ने कुरा आउँछ। र थर्डमा अघि मैले इक्जाम्पलमा गराएको जस्तै P is equals to A into 100 divided by 100 plus TR। र धेरै जसो सिम्याट, कुम्याट लगायतको कम्पिटेटिभ एक्जामहरूमा हेर्ने हो भनेदेखि चाहिँ हामीले यो जुन थर्ड फर्मुला छ यो थर्ड फर्मुला युज गरेर जान्छौँ। किन थर्ड फर्मुला युज गर्छौँ भन्दाखेरि धेरै जसो क्वेसनहरूमा डाइरेक्ट यो फर्मुला लगाउँदाखेरि एन्सर एकदमै फास्ट आउँछ। यदि माथितिरको फर्मुलाहरू लगाउने हो भनेदेखि चाहिँ हामीले दुईवटा फर्मुलाहरू लगाउनुपर्छ। फर्स्टमा I is equals to PTR by 100 लगाउनुपर्छ, त्यसपछि A is equals to P plus I लगाउनुपर्छ। त्यही भएर कम्पिटेटिभ एक्जामहरूमा चाहिँ हामीले टाइमलाई चाहिँ एकदमै बचत गर्नुपर्ने अथवा चाहिँ जति सक्दो चाहिँ छिटो क्यालकुलेसन गर्नुपर्ने भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो फर्मुला युज गरेर जान्छौँ। यस्तै गरी अब कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिने फर्मुलाहरू के के छ त्यसको बारेमा पनि यहाँ लेखौँ। कम्पाउन्ड इन्ट्रेस्टको लागि फर्स्ट फर्मुला भनेको पी निकाल्ने फर्मुला अथवा सरी I निकाल्ने फर्मुलाबाट जाउँ। I is equals to P into 1 plus R divided by 100 को पावर टी माइनस 1। यसमा हेरौँ, कतिपय यो टी को ठाउँमा एन पनि लेखिरहेको हुन्छ। एन भनेको नम्बर अफ इयर्स अथवा टी भनेको टाइम हो। यस्तै अर्को फर्मुला भनेको एमाउन्ट भनेको P into 1 plus R by 100 को पावर टी। र धेरै जसो हामीले यो सेकेन्ड फर्मुला युज गर्छौँ। र यो दुईटै फर्मुला केसको लागि हो भन्दाखेरि यदि रेट चाहिँ पर एनमको रेटमा दिएको छ भनेदेखि हामी यो फर्मुलाहरू युज गरेर जान्छौँ। यदि पर एनमको रेटमा दिएको छैन भनेदेखि हामीले अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। जस्तै मैले 1A र 2A भनेर लेख्छु। यसमा हामी के गर्छौँ भन्दा I is equals to P into 1 plus R by 2 into 100 whole पावरमा twice T minus 1। यो चाहिँ कसको लागि भन्दाखेरि यदि रेट चाहिँ हामीसँग हाफ इयरलीको लागि छ अथवा सेमी एनुअल रेटमा दिएको छ भनेदेखि हामी के गर्छौँ भन्दाखेरि यो फर्मुला युज गरेर जान्छौँ। यस्तै गरी अब यसमा पनि जस्ट एमाउन्ट निकाल्नको लागि पनि हामीले के गर्ने हो भन्दाखेरि आरलाई 2ले डिभाइड गर्ने भनेको A is equals to P into 1 plus आरलाई 2ले divide गर्ने र टाइमलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 2ले मल्टिप्लाई गर्छौँ, ट्वाइस टी गर्ने यसरी। यदि क्वार्टरली दिएको छ अथवा चाहिँ समथिङ रेट भनेर चाहिँ क्वार्टरली दिएको छ, क्वार्टरलीको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ 4ले मल्टिप्लाई गर्छौँ टाइमलाई। त्यसपछि के गर्छौँ भन्दाखेरि जुन रेट छ रेटलाई चाहिँ हामीले के गर्छौँ 4ले डिभाइड गर्छौँ। यस्तै गरी कहिले कहिले मन्थली भनेर पनि सोध्न सक्छ। यदि मन्थली भनेर सोधेको छ भनेदेखि टीलाई हामी 12ले मल्टिप्लाई गर्छौँ र रेट जुन छ रेटलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि 12ले डिभाइड गर्छौँ। यसरी चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि अलमोस्ट यति फर्मुलाहरूको चाहिँ क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ भनेदेखि अलमोस्ट हामीलाई पुग्छ। र धेरै जसो युज गर्ने फर्मुला भनेको यो ट्रिपल I नम्बरको फर्मुला र यो आई कहिले कहिले युज हुन्छ धेरै अथवा 1 र 2 को फर्मुलाहरू हामी युज गरेर चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। र सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा कहिले कहिले क्वेसनहरू के हुन्छ भन्दाखेरि दुईटैलाई कम्बाइन गरेर पनि सोधिदिन्छ। सिम्पल इन्ट्रेस्टबाट यस्तो हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टबाट यस्तो हुन्छ भनेदेखि चाहिँ यो निकाल अथवा यो क्यालकुलेसन गर भन्ने टाइपको क्वेसनहरू पनि सोधेको हुन्छ। त्यो क्वेसनको बारेमा पनि हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। Okay, this much.